If you have been in the music industry for a few years, then this name is undoubtedly familiar to you. Mr. Binay Amatya on today's episode. Welcome to Vyas On Air with RJC.
Yes, thank you. Thank you for having me.
It's our pleasure to have you on the show. अहिले साउन्ड इन्जिनियरिङ चाहिँ कहाँबाट सुरु गर्नुभयो अनि दाइको इन्फ्लुएन्सहरू अनि मेन्टोर्सहरू, इन्जिनियरिङमा काम गर्ने चाहिँ दाइलाई कहाँबाट इन्ट्रेस्ट लाग्यो?
Yeah, I mean, I think साउन्डमा मैले गर्न थालेको probably around 2007-8 actually. त्यहाँबाट इन्ट्रेस्ट चाहिँ सुरु भएको भनौँ न। सो चर्चमा म त्यहाँ पनि बेस बजाउँथेँ। अनि नयाँ सिस्टम यताउता थियो अनि चलाउने मान्छे खासै थिएन। So I was interested basically. मलाई फेरि टेक्निकल कुरा भन्ने चाहिँ अलिक मनपर्छ नि त। So I was into computing, like हुन्छ computers and all that stuff. अनि I just took on the responsibility. अनि मैले आफैले रिसर्चहरू गर्न थालेँ, जे जे सिक्न मिल्छ। अब त्यति बेला त रिसोर्सेसहरू पनि त्यस्तो धेरै थिएन भनौँ न, लाइक युट्युब यताउता। बट then जे छ त्यो पढेर यताउता हेरेर अनि रिसर्च गरेर चाहिँ I started त्यहीँबाट चाहिँ। त्यति बेला त खासै मलाई, एटलिस्ट मलाई चाहिँ थाहा छैन अब हुन्छ नि त्यस्तो केही भएको होइन। It was, I mean, नयाँ थियो त्यो कुरा। अनि खालि मान्छेहरूले त्यो अडियो इन्जिनियर भनेर खास कसैलाई भनेको सुने पनि थिएन। टेक्निसियन यताउता भन्थ्यो होइन। So yeah, I think it started there. अनि त्यहाँबाट चाहिँ एक्सप्लोर गर्दा गर्दा चाहिँ म बिस्तारै लाइक हुन्छ नि इन्भेस्ट पनि गर्दै गएँ। जस्तै आफ्नो अडियो इन्टरफेसमा हेडफोन्स अनि लाइक एउटा माइक्रोफोन अर समथिङ। अनि त्यहीँबाट त्यसरी नै सिकेँ, त्यसरी नै स्टार्ट गरेँ खास चाहिँ।
हजुर दाइ, कहिलेकाहीँ विनय दाईलाई देख्ने बेलामा चाहिँ अलिकति आनन्द हामीलाई फिल हुन्थ्यो भनौँ न, सबै हुन्छ नि ब्यान्ड मेम्बर सबैजनालाई। साउन्ड इन्जिनियरको त एकदमै ठुलो हात छ दाइ, होइन? सो अहिलेसम्मको इन्जिनियरिङ सुरु गर्नुभयो, अहिलेसम्म चाहिँ के कुन चाहिँ ठाउँमा आइपुग्दा अथवा कुन चाहिँ फेजमा आइपुग्दा चाहिँ दाइले लाइक माइल स्टोन जस्तो फिल गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ तपाईँको आफ्नो करियरलाई सेप गर्यो भनौँ होइन, त्यस्तो के कुराले गर्दाखेरि चाहिँ दाइले?
या, I mean, त्यस्तो मल्टिपल I think पोइन्टहरू छ लाइक जुनमा चाहिँ ओके म यही गर्छु भन्ने चाहिँ बिस्तारै अझै कङ्क्रिट हुँदै गयो भनौँ न। अनि कुन पोइन्टमा चाहिँ त्यो खास त्यो बाउन्ड्री क्रस गरेर म चाहिँ लाइक हुन्छ नि, एउटा त अब लाइक चर्चमै म इन्भल्भ थिएँ, त्यहाँदेखि चाहिँ त्यस्तै इभेन्टहरू भइरहेको हुन्थ्यो नि त, क्रिस्चियन इभेन्ट्सहरू अनि ब्यान्ड्सहरू, अनि त्यहाँ फर्स्ट त त्यहीँबाटै एक्सपोजर चाहिँ सुरु भयो क्या। So I think that's one. अनि त्यहाँ गर्न थालेपछि बिस्तारै भेन्डरहरूसँग काम गर्न थालेँ। ब्याक then I remember हाम्रो नेपासा सँग गरेको थिएँ मैले।
हजुर दाइ।
अनि त्यो गरेपछि I think I got the chance to त्यो इन्भल्भ इन ज्याजमान्डु। सो त्यसमा चाहिँ एकजना ड्यानियल लरेन भन्ने ड्यान, ऊ चाहिँ he comes all the way from Switzerland क्या।
ए हजुर।
ज्याजमान्डु होइन, अब मिक्स गर्नलाई।
कुन चाहिँ इयरको दाइ यो?
2000, I think 13, ऊ तर ऊ 11, 12, 13 मैले सबैमा देखाएको छु होइन। इनफ्याक्ट लास्ट इयर पनि, I mean just this year, not last year, this year पनि मैले उसलाई भेटेँ गएर होइन। अनि रियली नाइस गाई। अनि उसलाई त्यति बेला भेट्दाखेरि नै he was probably he's had like 20 years of experience or something क्या। कसरी भन्छ यो मान्छेले लाइक हुन्छ नि यस्तो कुराहरू। अनि बट he guided me. अनि उसले चाहिँ कतिवटा टुल्स पनि इन्ट्रोड्युस गराइदियो जुन चाहिँ मैले पहिला कहिले पनि देखेको पनि थिएन होइन। अनि त्यो गर्दाखेरि चाहिँ झन् मेरो इन्ट्रेस्ट चाहिँ बढ्यो क्या। अनि I start digging deeper भनौँ न, त्यहाँबाट रिसर्च गर्न थालेँ, अझै नयाँ कुराहरू सिक्न थालेँ होइन। सो उसले राम्रो एडभाइसहरू दियो। I think back in 2013 नै होला, म I was like trying to decide अब के गर्ने भनेर नेक्स्ट हुन्छ नि, अडियो इन्जिनियरिङ गर्ने कि लाइक हुन्छ नि अब म्युजिकमा अरू केही गर्ने कि अरू आर्टमा, त्यति बेला आर्ट एन्ड डिजाइनमा पनि थिएँ होइन।
हजुर, दाइले आर्ट एन्ड डिजाइनमा ए लेभल्स गर्नुभयो?
ए लेभल्समा चाहिँ मेरो त्यो मेन सब्जेक्ट चाहिँ त्यो पनि थियो। सो डिजाइन, ग्राफिक डिजाइनिङहरू सबै गर्थेँ। अनि त्यति बेला चाहिँ उसले एउटा एडभाइस चाहिँ के दियो भन्दाखेरि, अब I don't know that त्यो एडभाइस चाहिँ सबैको लागि काम नगर्ला अरू सेम नहोला अफकोर्स, तर मलाई चाहिँ उसले के भन्दाखेरि अडियो इन्जिनियरिङ पढ्न जान्छस् भने चाहिँ नजा। ओके, अनि त्यसपछि मैले सिरियसली लिएँ त्यो कुरालाई। अनि I just started भनौँ न वर्किङ, प्र्याक्टिसिङ होइन, त्यो आर्ट नै लाइक अब लाइक मिक्सिङ पनि आर्ट नै हो। So I practicing that art. त्यहाँदेखि चाहिँ या त्यो एउटा माइल स्टोन हो डेफिनेटली। त्यसपछि 2014मा आएर I think silence स्टुडियोमा चाहिँ म, I mean we hired that space खास चाहिँ एउटा ब्यान्डको प्रोजेक्टको लागि। अनि त्यति बेला रेकर्डिङ गर्दाखेरि चाहिँ सो हामी एक महिना जस्तो म चाहिँ त्यहाँ स्टुडियोमै इन्भल्भ थिएँ क्या, त्यही रेकर्डिङ एन्टायर एल्बम होइन। अनि त्यति बेला नै म I got to know Vikrant दाई अनि अभिषेक दाई अनि Got to know them better होइन। जस्तै उनीहरूले मेरो स्किल पनि देख्यो, प्लस अनि I think 2014को एन्डतिर चाहिँ विपुल दाईको काठमाडौँमा डेब्यू सो भएको थियो होइन। अनि त्यति बेला चाहिँ दाइहरूले हो छ हामीसँग होइन, त्यति बेला चाहिँ first time I mixed for Vipul दाई।
ए हजुर।
अनि त्यहाँदेखि चाहिँ yeah, maybe he did like two other shows जुनमा चाहिँ I did not like mix for him होइन।
हजुर।
त्यसपछि चाहिँ हाम्रो म्यानेजर सोनाम दाई call me like okay हामीसँग टुर गर्ने हो भनेर होइन। Like okay, so it started there भनौँ अर्को। अनि त्यहाँदेखि चाहिँ अब I mixed for multiple other artist like हाम्रो एड्रियन दाई, अनि त्यसपछि सबिन राई, अनि एट सम पोइन्ट लाइक भनौँ न एज ब्यान्ड, अनि लाइक इभन फर you होइन, 97480, लाइक धेरै ब्यान्ड्सहरूसँग काम गर्ने चाहिँ मौका पाएँ। किन भन्दाखेरि त्यति बेला कोही पनि खासै धेरै अप्सन्सहरू थिएन भनौँ न। अनि उनीहरूले चाहिँ पोटेन्सियल देखेर होला I guess, अनि उनीहरूसँग सबैसँग काम गर्ने अपर्च्युनिटी पायो। अनि मैले पनि आफै त्यो गर्दा गर्दा नै पनि ग्रो हुने अपर्च्युनिटी चाहिँ पाएँ क्या। अब त्यसपछि त लाइक छँदैछ, अरू धेरै छ।
सो दाइले गरेर धेरैजनाले अरू हाम्रो म्युजिकमा लाग्नुभएकोहरूलाई पनि इन्सपायर गर्नुभएको छ, जस्तै स्टिभ दाई भयो होइन, तपाईँले लाइक सिकाउनु भएको?
सो स्टिभन चाहिँ हामी मेट अराउन्ड 2009 होला।
हजुर।
So long time, for a long time, अनि रियली गुड फ्रेन्ड्स हामी चाहिँ खास चाहिँ होइन। अनि त्यति बेला हामी सँगै बजाउँदो पनि थियो।
हजुर।
अनि ऊ पनि चर्चमा पनि इन्भल्भ, प्लस हाम्रो अर्को ब्यान्ड पनि थियो। अनि यत्तिकै जस्ट फर फन भनौँ न, हामी लाइक जस्ट साथीहरू मिलेर चाहिँ अब सँगै बजाउँथ्यौँ। अनि त्यति बेला चाहिँ he was already working at some studio भनौँ, ऊ पनि सिक्दै थियो अनि म पनि सिक्दै थिएँ आफ्नै त्यसमा। त्यसपछि I think at some point म चाहिँ अन्डर साइडसँग पनि काम गरिरहेको थिएँ। अनि त्यसपछि सो I recommended स्टिभनलाई, किनभने मैले चाहिँ लाइक विपुल दाइसँग पनि बिजी हुन्थ्यो, त्यही भएर भ्याउँदैन थिएँ क्या अरू इभेन्ट्सहरू पनि हुँदाखेरि। त्यसपछि स्टिभले चाहिँ त्यहाँबाट चाहिँ he enter the live scene भनौँ न।
ए हजुर।
सो या नलेज सेयरिङ चाहिँ जहिले पनि भइ नै हाल्छ।
सो यो पनि 2013-14तिरकै कुरा।
या 2013-14तिर।
मेरो एल्बम लन्चमा पनि, फर्स्ट एल्बम लन्च 2015मा स्टिभ दाईले हेर्नु भएको थियो।
सो न त्यही त अराउन्ड।
हजुर, त्यही टाइमतिर होला। हजुर। सो दाइले अहिलेसम्म सो 2013-14बाटै कुरा गर्दाखेरि पनि अब अहिले आउँदाखेरि होइन, नभने पनि 11-12 वर्ष भइसक्यो।
Yeah, more than 13 years I think.
So यो अन्तरालमा दाइले धेरै ब्यान्डसँग बजाउनु भयो होइन, यस्तो डाइभर्स एकदमै फरक फरक भनौँ न होइन, पनि एकादेशमा टुर गर्नुभयो। For past few years you have been touring with Sajjan होइन, कस्तो चाहिँ हुन्छ नि त्यो डाइभर्स के देख्नुहुन्छ सज्जन राजवैद्य अहिलेको एकदमै सेन्सेसन होइन, सो दाइलाई चाहिँ कसरी चाहिँ यो म्यानेज गर्नुहुन्छ, कसरी चाहिँ हेर्नुहुन्छ यसलाई?
I think अब म्युजिक जस्तो छ त्यो अनुसार केटर गर्नै पर्छ, अनि च्यालेन्जिङ पनि हुन्छ। सो जस्तै अब तिन चारजना मात्र अन स्टेज होइन, धेरै इनपुट्सहरू पनि हुँदैन, इन्ट्रिकेट पार्ट्सहरू, डिटेल्सहरू लाइक त्यो गाह्रै हुन्छ एकदमै। सो त्यो च्यालेन्जेसहरू छ होइन। म चाहिँ मेरो अप्रोच चाहिँ एकदम सिम्पलै छ, म त्यस्तो धेरै प्रोसेसिङ यताउताहरू चाहिँ गर्दिनँ। अनि जुन चाहिँ साउन्ड छ त्यो चाहिँ डेफिनेटली म्युजिसियनबाटै आउनुपर्छ भन्छु म चाहिँ पहिला। अनि हामीले सिम्पली लाइक खास भन्नु पर्दाखेरि धेरै केही गर्नु पर्दैन, फेसिलिटेट मात्रै गरिदिने हो, अनि त्यो कुरा छ होइन। अब सज्जनको केसमा चाहिँ there's like lot happening, like अब लाइक प्लेब्याक्सदेखि लिएर अनि डिफ्रेन्ट ट्र्याक्सहरू, अनि या ट्रिगर्सहरू होइन, अनि या मिक्सिङ वाइज पनि there's lot to do. अनि उसकोमा त I have every song programmed basically, and I'm recalling like different scenes के थ्रु आउट the so.
ए हजुर।
अनि सो कुन बेला कुन माइक, फर इक्जाम्पल अब कुन बेला कुन माइक म्युट गर्ने, कुन अन गर्ने, अनि कुन बेला लाइक लेभल चेन्जेसहरूदेखि लिएर, किन एभ्री सङ उसको पनि फेरि एकदम डिफ्रेन्ट सङ्ग्सहरू छ क्या, एउटाभन्दा अर्को एकदम डिफ्रेन्ट प्लस एकदम डाइनामिक पनि लाइक हुन्छ नि। सो त्यो भएर च्यालेन्जिङ चाहिँ छ। अनि अब हाम्रो 97 भिडियोको दाइ कुरा गर्दा त लाइक it's very organic, एउटा सिन, अनि त्यसपछि you just have to the levels होइन यताउता, किनभने त्यसमा कामै छैन, because किनभने एकदम दाइहरूको पर्फर्मेन्सदेखि लिएर सबै कुरा एकदम अर्ग्यानिक नै हुन्छ होइन। सो त्यो टाइपको छ। सो लाइक इजी छैन। अनि सज्जनको चाहिँ अलिक च्यालेन्जिङ छ, but then yeah, it's been fun. त्यो च्यालेन्जिङ भएर नै I think we learn न्यू थिङ्स पनि हुन्छ नि।
रमाइलो हजुर। अनि यो सबै कन्सर्ट, सोज, प्रोडक्सन्सहरूमा पास्टको त्यस्तो एउटा एक्सपिरियन्स अथवा मेमोरी?
कहिलेकाहीँ गएर सिधै नयाँ इक्विपमेन्ट, नयाँ कन्सोल चलाउनु पर्ने हुन्छ। त्यति बेला त्यो च्यालेन्जिङ हुन्छ, होइन? अनि त्यो एड्याप्ट गर्दा गर्दै गएर नै धेरै कुरा सिकियो क्या खास चाहिँ। लास्ट युकेको पिपल दाइसँगको सोमा चाहिँ एउटा पार्ट लाइक जुन चाहिँ तपाईँको हाम्रो प्लगइन्सहरू रन गर्नलाई सर्भर हुन्छ, त्यसको लाइसेन्स आइदिएन क्या।
एल्ला।
सो साउन्ड चेकमा I had to do it without all the processing, होइन?
A A A
अनि त्यसपछि साउन्ड चेक पनि लाइन चेक जस्तो मात्र भयो साउन्ड चेक भन्दा पनि। अनि सोमा चाहिँ एकैचोटि प्लगइन्सको लाइसेन्स त मसँग हुन्छ, तर अर्को जुन चाहिँ सर्भरको लाइसेन्स हुनुपर्ने थियो, त्यो चाहिँ उनीहरूले प्रोभाइड गर्नुपर्ने थियो। उबर गरेर कहाँबाट एक घन्टा परको डिस्टेन्सबाट आउँदै थियो, होइन? लाइक लास्ट टाइम हाम्रो I think काठमाडौँको सोमा पनि सजनको एउटा इक्विपमेन्ट चाहिँ स्टेज बक्स चाहिँ ब्लु अप लास्टको दुइटा गीत बाँकी हुँदाखेरि। सो अब we're trying to figure out त्यहाँ पछाडि के भइरहेछ, होइन? के भएर अब के भयो, अनि त्यसपछि कसरी सल्भ गर्ने, कसरी अगाडि बढ्ने, होइन?
थाहा नै छैन।
त्यसपछि हुन्छ नि, अब दुई तिनवटा गीत बाँकी नै छ, अनि यत्तिकै छोडेर सकाइदियो भने त it won't be nice, होइन?
त्यही हजुर।
सेक्रिफाइस गर्नु पऱ्यो आउटपुट एन्ड इनपुट्स। अनि त्यति बेला चाहिँ क्विक थिङ्किङ अब गरेर लाइक हुन्छ नि, सबै इनपुटहरू सबै मिलाएर स्वाप गरेर त्यति बेला पोसिबल छ भने त ब्याकअप हालिन्छ अफकोर्स जे कुराको पनि, होइन? तर अब कहिलेकाहीँ त त्यो सबै पोसिबल हुँदैन। अनि अब जे छ त्यसबाटै सोल्युसन चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यति बेला सोल्युसन भयो ग्ल्याडली, थ्याङ्कफुली। अनि yeah, we did the last two songs, अनि त्यसपछि सक्यो।
सोचेरै साउन्डलाई त एकदमै नै फर्स्ट प्रायोरिटी नै दिनुपर्छ जस्तो लाग्छ।
ए, डेफिनेटली, त्यो त हुनैपर्छ, I think so.
Event अगाडि सधैँ प्रेप गर्नुहुन्छ होला दाइको लाइन चेक, साउन्ड चेकदेखि लिएर सबै। दाइको प्रेप गर्ने चाहिँ के छ लाइक प्रोसिडियर? कति दिन अगाडि, लाइक युजली एक दिन अगाडि गरेर हुन्छ होला?
Let's चाहिँ अब म कोही ब्यान्डसँग फर्स्ट टाइम काम गरिरहेको छु भने अहिले collect all the details, होइन? उनीहरूको मिल्छ भने रिहर्सलहरूमा जान्छु, के भइरहेछ, कस्तो अब हुन्छ नि, के के इनपुट्सहरू छ, अनि कस्तो टाइपको म्युजिक छदेखि लिएर सबै त्यो होमवर्क चाहिँ गर्छु। पहिला सबै कलेक्ट गर्छु, त्यसपछि प्रडक्सन रिहर्सल पनि गर्छ।
ए हजुर।
भनेको चाहिँ we'll run through the show, same console, same everything। अनि एउटा सानो पिए जस्तो सिस्टममा पनि हालेर चाहिँ we'll run through everything क्या। गुड आइडिया भनौँ न, के चाहिँ मिलाएको छ, के मिलाएको छैन, अनि what could be better भन्ने कुरामा चाहिँ। सो
सो त्यसले चाहिँ दाइ के कुन चाहिँ एलिमेन्टमा चाहिँ सपोर्ट गर्छ?
ट्रान्जिसन्सहरूमा अनि लाइक के अरे म्युजिसियन्सहरूको उनीहरूको आफ्नो मिक्सेस, उनीहरूको साउन्ड लाइक हुन्छ नि। सो कुनै गीतमा केही मिलाएको छैन भने we'll address it right there। अनि त्यो गरेर त्यसलाई कसरी बेटर गर्न सकिन्छ, होइन? प्लस लाइक मेरो कन्सोलबाट मात्र होइन कि लाइक हुन्छ नि, त्यतै म्युजिसियनकै लाइक हुन्छ उसको गियर ओर आउटपुटबाट चाहिँ कस्तो आइरहेछ, अनि त्यो मिलाएको छ कि छैन भन्ने कुराहरू सबै त्यति बेला एड्रेस गरेर त्यहाँबाट सुरु गर्छ कि। सो इनपुटदेखि नै भनौँ न। जस्तो इनपुट आए पनि मैले चाहिँ मिक्स गरेर राम्रो बनाउने होइन कि लाइक इनपुट पनि राम्रो आउनु पऱ्यो। अनि त्यहाँदेखि चाहिँ I'll do what I can। अनि त्यहाँबाट हुन्छ नि, अनि त्यसपछि लाइक अब मल्टिपल गीतहरू छ, धेरै स्याम्पल्सहरू छ, के के छ, अनि त्यसको लेभल्सहरू मिलाउने हुन्छ नि, त्यो सबै कुरा चाहिँ त्यो रिहर्सलमा पर सेभड पनि हुन्छ कि एभ्री सङको लागि।
ए हजुर।
सो जस्तै अब अशेषले उसको स्याम्पल्सहरू सबै रन गरिरहेको छ, ट्रिगर गरिरहेछ, होइन? उसले आफ्नो लेभल्सहरू सेट गर्छ एभ्री सङको लागि, अनि that's saved for every song। अनि एभ्री सङको लाइक नाम टाइटल हालेर चाहिँ it's saved. र यिनीहरू त हुने नै भयो लाइक, अनि त्यो पनि अब if necessary अर्को गीतमा चेन्ज हुन्छ, होइन? सो त्यो सबै चाहिँ त्यहाँ सेट गरिन्छ। त्यसपछि त्यो मेन प्रिपरेसन पार्ट भइहाल्यो, प्रि प्रडक्सन। अनि त्यसपछि प्रडक्सन फेजमा चाहिँ अब भेन्यूमा गएर त्यहाँनिर फेरि सबै कुरा एकचोटि रन थ्रु गऱ्यो, चेक गऱ्यो, होइन? साउन्ड चेक भनेको बेसिकली लाइन चेक मात्र हो।
हजुर दाइ।
तर त्योभन्दा अगाडि चाहिँ what I try to make sure is सकेसम्म एउटै मिक्स चाहिँ एक्सपिरियन्स गर्नु पऱ्यो भनेर क्या। सो that concept चाहिँ नेपालमा चाहिँ it's Fairlie new भनौँ न। त्यो चाहिँ it's about अलिक टेक्निकल कुरा, अनि it's about the system के। जस्तै अब म मिक्सिङ पोजिसनमा छु, that's definitely the best seat in the house, होइन? अनि मैले राम्रो सुनेर होला, तर अरूले के सुनेर के थाहा। तर टु मेक स्योर त्यो राम्रो भएको छ भने चाहिँ we'll design the system के। अनि अहिले चाहिँ हाम्रो प्रिडिक्सन टुल्सहरू छ, सफ्टवेयर्सहरू छ, जुनले चाहिँ लाइक हुन्छ नि भेन्यूको डिमेन्सनहरू हालेर सबै गरेर will predict like हुन्छ नि कुन ठाउँमा चाहिँ कतिको एसपिएल हुन्छ नि, साउन्ड चाहिँ लेभल चाहिँ कति आइरहेछ, अनि कस्तो कभरेज छ, सबै ठाउँमा एउटै सुन्छ कि सुन्दैन। I mean एउटै त सुन्दैन, तर कन्सिस्टेन्ट।
त्यो लेटेन्सी घटाउनलाई पनि?
होइन, त्योभन्दा पनि लाइक मिक्स चाहिँ एउटै ट्रान्सलेट हुनु पऱ्यो क्या। जस्तै मैले चाहिँ एकदम राम्रो मिक्स सुनिरहेको छु, अर्कोले चाहिँ लाइक हुन्छ नि भोकल्स बुझाएको छैन, अरू केही सुनेको छैन, त्यो हुनुभन्दा पनि लाइक हुन्छ नि क्ल्यारिटी हुनु पऱ्यो सबै ठाउँमा।
हजुर।
अनि भल्युमको लेभल पनि लाइक अडियन्स एरियाभरि एउटा कन्सिस्टेन्ट हुनु पऱ्यो।
हजुर।
हुन्छ नि, ब्याड एक्सपिरियन्स भएर हुनसक्छ।
त्यही हजुर।
सो त्यो चाहिँ नहोस् भनेर इन्स्योर टेस्ट गर्ने, अलाइन गर्नेदेखि लिएर सबै कुरा चाहिँ मिलाइन्छ सुरुमा।
हजुर।
अनि त्यसपछि बल्ल अनि I call the band, अनि त्यसपछि उनीहरूको लाइन चेक हुन्छ, त्यसपछि बल्ल लास्टमा I call the singer होइन। अनि त्यसपछि आएर उसको पनि लाइन चेक गरेपछि जे मलाई लाग्छ त्यो रन थ्रु गऱ्यो, that's it.
अनि दाइको कुनै त्यस्तो कुनै फेभरेट कन्सोल दाइलाई?
लाइभ भन्ने अनि इट्स अहिलेको मेरो आफ्नै कम्पनीको इन्भेस्टमेन्ट भनौँ न।
हजुर।
अनि also trying to do something new, अलिकति सिनमा केही डिफ्रेन्ट, अनि अल्सो लाइक इम्प्रुभमेन्ट पनि हुँदै जानु पऱ्यो नि त लाइक म्युजिक इन्डस्ट्रीमा पनि। अनि हामीले त्यो पुस गरेन भने हुँदैन पनि क्या।
हजुर हो।
सो इनफ्याक्ट स्टिभन, सुभाष, हामी लाइक भेरी गुड फ्रेन्ड्स होइन। सो हामी एक सल्लाह गरेर नै कुरा गरेर लाइक अब चाहिँ गर्नु पऱ्यो भनेर हुन्छ नि, we decided to invest. अनि उनी कन्सोल पर्चेस गऱ्यो, अनि I purchase one होइन। अनि it has been the best thing even internationally क्या, यहाँको लागि एटलिस्ट यहाँको म्युजिक सिनको लागि चाहिँ।
हजुर।
बाहिर त गरिरहेको हुन्छ अफकोर्स, लाइक हुन्छ नि they travel with all their gear होइन। अनि अल्सो टाइम सेभ गर्नको लागि अनि धेरै धेरै रिजन्सहरू छ। अनि प्रडक्सन वाइज पनि सबै कुरा एकदम टाइट हुन्छ, किनभने we get to rehearse with the same equipment होइन, सबै गर्न पायो सबै।
हजुर।
अब जस्तै मैले भर्चुअली पनि मिक्स गर्न सक्छु, एज इन लाइक रिहर्सलमा अरू कन्सोलमा मल्टी ट्र्याक रेकर्डिङ भइरहेको हुन्छ, I can go to the studio, play it back through my console अनि मिक्स, त्यसलाई रिफाइन गर्नु मिल्छ अझै।
ए A okay.
सो I do That. पहिला त लाइक अब हामीले स्पेसिफाई मात्रै गर्थ्यौँ टेक्निकल राइडरमा, लाइक यो कन्सोल चाहिन्छ हामीलाई भनेर। अनि मोस्ट अफ the time चाहिँ त्यही नै भइरहेको हुन्छ, त्यही कन्सोलै आउँछ।
हजुर दाइ।
अनि त्यसमा खालि गएर सो फाइल लोड गर्छ हामीले होइन। त्यो गरेपछि सबै सेटिङ्सहरू जस्तो हुनुपर्छ त्यही नै भइहाल्छ, अनि त्यहाँबाट will start. तर अहिले चाहिँ अलिकति स्टेप अप भयो भनौँ न अझै,
दाइको प्रोजेक्ट स्टुडियो भनेर रेकर्डिङ स्टुडियो पनि छ।
जुन चाहिँ मेरो टिमले नै अस्ति न लाइक फर इक्जाम्पल सबै यताको टुरमा सबै अडियो रिलेटेड सबै कुरा ह्यान्डल गरेको थियो, टेक्निकल एस्पेक्ट्सहरूदेखि लिएर सबै होइन।
हजुर।
अनि सो स्टुडियो पनि छँदैछ
साउन्ड इन्स्टलेसनदेखि लिएर ट्रिटमेन्ट सबै गर्नुहुन्छ।
सबै, या सबै अकुस्टिक्सदेखि लिएर अनि इन्स्टलेसन, डिजाइनिङ होइन, अनि कन्सल्टिङदेखि लिएर रेकर्डिङ सबै जस अडियो रिलेटेड लाइक हुन्छ नि प्रोडक्सन सर्भिसेसहरू सबै नै।
हजुर।
I think with time right मान्छेहरू अनि भेट्दै गयो होइन, जसको चाहिँ अब लाइक भनौँ न they want to do something अनि राम्रो गर्न सिकेर हुन्छ नि ओपन, अनि त्यस्तै मान्छेहरू चाहिँ एड हुँदै गयो टिममा।
हजुर।
अनि अहिले चाहिँ I think हाम्रो 4-5 जना मात्र छ हुनु चाहिँ, स्टिल भेरी स्मल, तर एकदम केपेबल मान्छेहरू मात्र छ भनौँ न।
हजुर। साउन्ड इन्जिनियरको रोल चाहिँ जस्तै त्यो लाइभ पर्फर्मेन्समा होस्, चाहे त्यो रेकर्डिङ स्टुडियोमा होस्, लाइक त्यो एकदमै क्वालिटी साउन्ड निकाल्नलाई चाहिँ कतिको म्याटर गर्छ जस्तो लाग्छ दाइ?
एकदम इम्पोर्टेन्ट छ त्यो केसमा, किन भन्दाखेरि कहिलेकाहीँ मान्छेहरू क्लुलेस हुन्छ, यो गर्ने यो गर्ने भनेर सबै प्लान त गर्छ, तर टेक्निकल कुराहरू लाइक फुलफिल भएको छैन अनि हुन्छ नि त्यो निड्सहरू चाहिँ मिट भएको छैन भने त्यो रिजल्ट जस्तो आउनुपर्ने त्यो त आउँदै आउँदैन।
हजुर।
अनि आर्टिस्ट कम्फर्टेबल भएपछि बल्ल उसको पर्फर्मेन्स चाहिँ लाइक let's चाहिँ अब होपफुली बेस्ट पर्फर्मेन्स निस्किन्छ। अनि त्यही कुरालाई चाहिँ अब रिइन्फोर्स गर्ने हो नि त साउन्ड इन्जिनियरले होइन, सबै इक्विपमेन्टहरू युज गरेर, टुल्सहरू युज गरेर चाहिँ।
हजुर दाइ।
सो डेफिनेटली एकदम स्टुडियोमा पनि लाइभमा पनि यो कुरा त एकदम इम्पोर्टेन्ट छ।
जुन चाहिँ यो मैले धेरै नै फेस गरेको भनेको आजभन्दा अब 5-6 वर्ष अगाडि नै भन्नु पऱ्यो, जब चाहिँ राम्रो इक्विपमेन्ट्स थिएन, साउन्ड इन्जिनियर्सहरू पनि बाहिर त झन् एकदमै गाह्रो हुन्थ्यो।
या 10 इयर्सदेखि नै त्यो चेन्ज देखाएको छु मैले।
हजुर दाइ।
अनि लाइक धेरै नै चेन्ज भएको छ। इनफ्याक्ट स्किलको कुरामा धेरै चेन्जेस भएको छ जस्तो लाग्छ मलाई चाहिँ। लाइक अडियो इन्जिनियर्सहरू धेरै निस्केको छ अहिले होइन।
हजुर।
अनि मैले पनि एउटा टाइममा चाहिँ I did a lot of courses, trainings अनि दिएँ मैले।
हजुर दाइ।
अनि त्यसबाट पनि धेरै पोटेन्सियल हुन्छ नि अडियो इन्जिनियर्सहरू निस्केर अनि they've join different bands अहिले होइन।
हजुर।
अनि सो अहिलेसम्म पनि मलाई ब्यान्डहरूले कल गरेर अडियो इन्जिनियर चाहियो खोजेको छ, सो मच डिमान्ड के अहिले।
त्यही त। हजुर।
अनि रेकमेन्ड गर्नलाई चाहिँ अहिले मान्छेहरू कम नै छ भन्छु म अझै पनि।
हजुर। एक्सपिरियन्स त्यो पनि म्याटर गर्छ जस्तो लाग्यो।
हामीले रियलाइज गर्नुपर्ने कुरा चाहिँ जस्ट टुल्स लाइक हुन्छ नि, अब यो सबै कुरा त टुल्स मात्र हो, अनि टुल्सलाई कसरी युज गर्ने भन्ने कुरा त अब हामीमै भर पर्छ होइन।
हजुर, टुल्स। हजुर दाइ।
अझै पनि अलिक स्लो भयो भने जस्तो, तर I mean के गर्ने, मार्केटै त जे भए पनि।
हजुर दाइ।
सो त्यो अनुसार I think it's not bad, improvement भएको छ होइन। अनि इक्विपमेन्टहरू यिनीहरू पनि सबै इजिली एक्सेसेबल पनि भएको छ। अनि अफोर्डेबल पनि भएको छ समहाउ, किनभने अहिले त लाइक हुन्छ नि, सबै हार्डवेयर यताउतामा डिपेन्ड हुनु पर्दैन, प्लगइन्स यताउता सबै पाइन्छ होइन, टुल्सहरू पाइन्छ। अनि त्यसले गर्दाखेरि I think production quality overall चाहिँ एकदम इम्प्रुभ भएको छ, लाइभमा पनि स्टुडियोमा पनि सबै लाइक।
तर त बेटर हुन्छ, जस्तै मैले कुनै गीत यहाँ रेकर्ड गरेँ, मैले मिक्स मास्टर गर्न चाहिँ बाहिर कुनै अलिकति त्यस्तो फेमस होइन कि हुन्छ नि, मैले अफोर्ड गर्न सक्ने मिक्सिङ इन्जिनियर अथवा डिफ्रेन्सिएट हुन्छ होला नेपाली।
पठाउँदैमा अटोमेटिकली राम्रो हुने होइन कि, किनभने I think starts with the recording भन्छु म चाहिँ। रेकर्डिङमा चाहिँ एक्चुली मिक्सिङ चाहिँ त्यहीँ स्टार्ट हुन्छ क्या, प्रोडक्सन चाहिँ होइन। अनि त्यति बेला नै you should have the sound you're looking for भन्छु। अब अहिले रेकर्ड गर्दाखेरि चाहिँ हुन्छ नि, अब ए ठिकै छ, यो पछि मिलिहाल्छ भनेर गऱ्यो भने चाहिँ अब पछि त्यस्तै हो। So I think makes a difference, तर आर्टिस्टहरूको लागि चाहिँ yeah, they should already have the sound क्या नै हो।
त्यही त, हजुर।
तर उनीहरूले एउटा स्पेसिफिक खालको साउन्ड खोजिरहेछ भने चाहिँ त्यो रेकर्डिङमै अलरेडी रेकर्डिङ फेजमै आउनुपर्छ भन्छु म चाहिँ। अनि that's how I approach recordings पनि अहिले।
यो त्यस्तो टुल अथवा त्यस्तो इक्विपमेन्ट जुन चाहिँ गेम चेन्जर भएको छ दाइ?
500 सिरिज त्यो लन्च बक्स भनेर छ, which is basically like preamps, EQs and all that, त्यसको कलेक्सन, अनि भ्याक्युम ट्युब कम्प्रेसर, अनि लाइक हुन्छ नि रियली गुड इक्युज हुन्छ नि, जुन चाहिँ राम्रो बनाएको छ भन्दाखेरि वर्क फ्लोलाई चाहिँ राम्रो बनाएको छ कि मेन चाहिँ। पनि रेकर्डिङ फेजमा चाहिँ बढी टाइम दिन्छु। अनि त्यसपछि मिक्सिङमा चाहिँ कम्पेरिटिभली कम टाइम।
मलाई एज अ सिङ्गर सोध्नु मन लागेको कुरा त मैले अस्ति एकजनाले पनि सोधेको थिएँ कि जस्तै सिङ्गरको भोइसको टेक्स्चर अथवा क्वालिटी अनुसारको माइक युज गरेको राम्रो हो दाइ? जस्तै नेपालको कन्टेक्स्टमा तपाईँ कुनै स्टुडियोमा जानुभयो भने एउटा माइक अथवा दुइटा माइक मात्रै हुन्छ, स्पेसली फर भोकल्स, किनभने त्यो अति महँगो हुन्छ नि त।
कुनै सिङ्गरको लागि they'll try all different kinds of mic, किनभने उनीहरूसँग इन्भेन्टोरी हुन्छ, I mean complement गर्ने माइक्रोफोन्सहरू चाहिँ हुन्छ। सो त्यो चाहिँ अब कन्डेन्सर होस् वा डाइनामिक होस्, डजन्ट म्याटर होइन, अब त्यो कम्प्लिमेन्ट गर्न सक्छ। या यता नेपालमा चाहिँ अहिले बल्ल इन्जिनियर्सहरूले चाहिँ युज गर्न थालेछ। This is basically अब लाइक कुनै भेन्यूमा गयो अनि एउटा सिस्टम छ, त्यो सिस्टमलाई चाहिँ अप्टिमाइज गर्नको लागि चाहिँ एनालाइज गर्ने टुल चाहिँ हो क्या। सो बेसिकली त्यो आरटिए माइक्सहरू हुन्छ, अनि आरटिए माइक्सहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा प्लेस गर्छु मैले चाहिँ। अनि त्यो सिस्टमको लाइक भनौँ न एउटा white noise, pink noise बजाएर चाहिँ त्यो पिएलाई टेस्ट गर्छु। अनि त्यसको फ्रिक्वेन्सी रिस्पोन्स, फेज रिस्पोन्स यताउता सबै डिटेल्सहरू भनौँ न एनालाइज गरेर चाहिँ अनि बेस्ड अन the analysis त्यसलाई चाहिँ ट्युन गर्न सकिन्छ क्या, कतिको डिफ्रेन्ट आइरहेछ त साउन्ड, लाइक फ्रिक्वेन्सी रिस्पोन्स भन्ने कुरा चाहिँ त्यसबाट थाहा हुन्छ। वा अरू कुनै प्रब्लम्स इस्युजहरू छ भने पनि त्यहाँ हेरेर त्यो डेटा रिड गरेर चाहिँ। सो बेसिकली यो चाहिँ एनालिसिस टुल मात्र हो। के हुन्छ भने नेपालमा युजली सुरुमै प्लान गरेर बनाएको हुँदैन क्या, लाइक के को लागि हो भनेर, कुन चाहिँ पर्पजको लागि भनेर हुन्छ नि। किनभने म्युजिक पर्पजको लागि हो भने त, कन्सर्ट्सहरूको लागि हो भने स्पेसली त्यो अनुसार डिजाइन पनि गर्नु पऱ्यो नि त भेन्यू। अनि त्यो नहुँदाखेरि पनि प्रब्लम हुन्छ क्या। खास च्यालेन्जिङ पार्ट चाहिँ त्यो पनि छ, तर अब स्लोली त्यो कुराहरू चाहिँ यहाँ पनि राम्रो हुँदैछ।
अब आउने हाम्रो जतिजना पनि साउन्डमा इन्ट्रेस्ट देखाइरहनु भएको छ, उहाँहरूको लागि चाहिँ बिगेस्ट अपर्च्युनिटी अनि बिगेस्ट च्यालेन्ज चाहिँ के हो जस्तो लाग्छ दाइ? लाइक नआउने भनौँ, सो ओभरअल साउन्ड इन्जिनियर्सहरूको लागि, मिक्स आर्टिस्टहरूको लागि चाहिँ।
सो अपर्च्युनिटी डेफिनेटली छ, you just have to like हुन्छ नि बी आउट there. अनि गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो अहिले चाहिँ होइन। यो टाइममा चाहिँ सुरुमा सिक्दाखेरि हुन्छ नि गिग्सहरू लिन पऱ्यो, अनि सानो होस् ठुलो होस् होइन, गर्नु पऱ्यो।
लाइक नर्मली जुनसुकै इन्स्ट्रुमेन्ट्स अथवा भोकल्समा होस्, त्यो ऱ्याक चाहिँ कस्तो हुन्छ दाइ? लाइक स्ट्याक हजुर, chain.
ए ओके, चेन चाहिँ? I don't know, I mean जस्तै अब लिड भोकल्स आउँदाखेरि ब्याक भोकल्स अलिकति डक गर्नलाई फर इक्जाम्पल त्यस्तो कुराहरू, त्यो चाहिँ लाइभमा पनि युज गर्छु म, अनि it really helps. Subhash, Steven होइन, अहिले चाहिँ अब लाइक किनभने अरू ब्यान्डहरूले पनि they trust them क्या होइन, अनि त्यसपछि पठाउँदा they are happy, so that's fine होइन। सो त्यसरी चाहिँ भइरहेछ। अनि टाइम म्यानेजमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब स्टुडियोको कुरा गर्दाखेरि चाहिँ what I've done is specially married life सुरु भएपछि चाहिँ 10 to 5 मात्र काम गर्छु क्या। डेडलाइन्सहरू अलिकति नभेट्दाखेरि चाहिँ एक्स्ट्रा आवर्स गर्छु डेफिनेटली।
हजुर दाइ। दाइले
त्यसको गर्नलाई सजिलो छ।
अहिले बेस त बजाउनु भएको छैन?
Yeah, not really, not much है। I mean last time, last मैले एउटा गीतमा बजाएको भनेको हाम्रो आशा दिदीकोमा होला, माया गर भन्ने गीतमा। That's fun.
Drums बजाउनु हुने रहेछ तपाईँले पहिला। फर्स्ट इन्स्ट्रुमेन्ट दाइको ड्रम्स?
दाइ पनि ड्रम्स बजाउँथेँ, म पनि ड्रम्स बजाउँथेँ। त्यसपछि I think या मेरो अङ्कल एकजना हुनुहुन्छ, अनि उहाँले चाहिँ बेस बजाएको देख्दाखेरि चाहिँ I was like हुन्छ नि, या बेस बजाउन मन लाग्यो क्या। अनि उहाँले नै मलाई बेस पनि दिनुभयो क्या, होइन। अनि त्यहाँदेखि चाहिँ या मलाई मनपर्ने जनर चाहिँ लाइक या फङ्क, आरएनबी यिनीहरू। अनि त्यही भएर त्यो I mean तिमीलाई थाहा होला, त्यति बेला म्युजिक पनि हाम्रो त्यस्तै नै, सङ सेलेक्सनहरू पनि त्यस्तै नै हुन्थ्यो। अनि भेरी फन, I miss, त्यो चाहिँ मिस हुन्छ जे होस्। तर यहाँ एट सम पोइन्ट मैले I had to choose.
त्यो ड्रम्स बजाउनु भएको चाहिँ तपाईँ 14 हुँदाखेरि, अनि त्यसपछि बेस बजाउनु भयो।
त्यसपछि आफ्टर I think 16 पछि नै आई बेसमा स्विच गरेँ।
पावर ट्रियोमा देव दाई हुनुहुन्थ्यो, भूषण दाई।
भूषण दाई अनि म।
ज्याज जेएफएनजीमा पनि गरेको थियो दाई, ज्याज फर नेक्स्ट?
2011मा, I think so.
हजुर, लाइक त्यो प्रडक्सन बाहेक अब तपाईँको म्युजिसियन लाइफको जर्नी चाहिँ कस्तो भयो?
जुन ब्यान्डमा पनि अहिले लाइक डिमान्ड छ नि त म्युजिसियन्सहरूको पनि, खास भन्नु पर्दाखेरि, होइन? त्यति बेला त्यति डिमान्ड थिएन क्या। सो या त्यति बेला त्यस्तो थिएन क्या सिन, होइन? सो अहिले चाहिँ I think it's good, राम्रो भइरहेछ जस्तो लाग्छ, होइन? अनि धेरै पोटेन्सियल छ अझै, अनि अपर्च्युनिटिजहरू चाहिँ धेरै छ। त्यति बेला त कमै थियो, तर त्यति बेला त अफकोर्स प्योरली प्यासन छ, तर अहिले चाहिँ अब ब्यालेन्स गर्न सिक्नुपर्छ त्यस। म्युजिसियन भएको एक्सपिरियन्सले चाहिँ मलाई हेल्प गरेको छ क्या। लाइक अब जस्तै फर इक्जाम्पल मिक्स गर्दा त मैले अब बेसमा त सुन्दिनँ, I have to listen to like हुन्छ नि म्युजिक एज अ होल। अनि म्युजिक सुन्दाखेरि पनि म त्यसरी नै सुन्छु, like I don't listen to just bass भनौँ न, म चाहिँ एज अ होल नै लाइक हुन्छ नि के कता छ, के कता प्यान भएको छ, अनि त्यसको लेभल लाइक हुन्छ नि त्यसले के कन्ट्रिब्युट गरिरहेछ हुन्छ नि, इमोसन फिलमा, गीतको फिलमा चाहिँ के कन्ट्रिब्युट गरिरहेछ, त्यस्तो कुराहरू चाहिँ सुन्छु। अनि त्यसले चाहिँ मिक्समा एकदमै हेल्प गर्छ।
दाइको सजेसन, एडभाइस केही त्यस्तो छ?
Practice is very important. Practice गर्नु भनेर चाहिँ भन्छु म। अनि लिसनिङ पनि प्र्याक्टिस गर्नु पऱ्यो, not just doing.
So art भन्ने कुरा सबै कुरामा त्यस्तै नै होला दाइ।
या, I think. अनि त्यो डिग्रीको केसमा पनि इट्स त्यही नै हो। अब I think त्यो केमा के कुरामा चाहिँ युजफुल हुन्छ जस्तो लाग्छ भन्दाखेरि गोइङ टु कलेज भनौँ न, डिग्री चाहिँ I think you make connections क्या। अब सिक्न त जता पनि सिक्न पाइन्छ। एउटा अर्को फाइदा चाहिँ I think structured वेमा चाहिँ सिकिन्छ, होइन? तर तिमीले नेसेसरीली त्यो एक्सपिरियन्स चाहिँ पाउँदैन क्या, होइन? टुल्सहरू लाइक नलेज चाहिँ पाइन्छ तर एक्सपिरियन्स पाइँदैन क्या। अनि सो एक्सपिरियन्सको लागि चाहिँ इनफ्याक्ट रियल वर्ल्डमै लाग्नुपर्छ। रियल वर्ल्डमा अपर्च्युनिटिजहरू के के छ, होइन? लाइक अब कुनै सप्लायर भेन्डरसँग काम गर्ने कि ब्यान्डसँग काम गर्ने कि, होइन? So I think that's the best way to learn भन्छ। अनि अब यो टेक्नोलोजी कुरा पनि त्यो एडभान्स भइ नै रहेको छ अफकोर्स। अनि I think it's very important त्यो टेक्नोलोजिकल कुराहरूमा चाहिँ अप टु डेट चाहिँ हुनैपर्छ भन्छु म चाहिँ। तर त्यो मात्र भएर चाहिँ पुग्दैन, किनभने लास्टमा चाहिँ त्यसलाई एप्लाई गर्न सक्नु पऱ्यो, होइन? जस्तै अब कतिवटा टेक्नोलोजिकल कुराहरूले डेफिनेटली लाइक मेरो वर्क फ्लोलाई चाहिँ एकदमै फास्टर र सिम्पल चाहिँ बनाइदिएको छ।
So future of sound in नेपालको बारेमा कुरा गर्नु पर्दाखेरि दाइ?
एउटा त स्किलकै कुरामा पनि इभल्भ भइरहेछ, किनभने अहिले जस I think generally भन्नु पर्दाखेरि चाहिँ हामी लाइक सुभाष, म, स्टिभ, हामी हुन्छ नि सँगै भेटिरहन्छ, धेरै कुरा गर्दाखेरि पनि यो आइरहन्छ कि नेपाली इन्जिनियरहरूले चाहिँ जे होस् मिक्स चाहिँ राम्रो गर्छ क्या खास भन्नु पर्दाखेरि अनेस्टली, किनभने हामीले बाहिर अरू इन्जिनियरले गरे पनि देखाएको छु क्या। अब हुन चाहिँ हाम्रो यहाँ माइन्डसेट के हुन्छ भन्दाखेरि बाहिरकोहरू अब लाइक हुन्छ नि अब खतरा गर्छ, खतरा हुन्छ भनेर टाइपको।
खतरै हुन्छ,
पत्ता डेफिनेटली इक्विपमेन्ट वाइज पनि राम्रो हुँदै गइरहेछ। अनि भेन्डर्सहरूले, हाम्रो कम्पनीजहरूले चाहिँ इन्भेस्ट गरिरहेछ नयाँ इक्विपमेन्टमा, बेटर इक्विपमेन्टमा, होइन? त्यो इम्पोर्टेन्ट छ। अनि अहिले चाहिँ रिसेन्टली चाहिँ अब यो सिस्टम इन्जिनियरिङको सुरु भएको छ ट्रेन्ड, होइन, which is good. अनि किन भन्दाखेरि त्यही सबै अडियन्सले राम्रो कन्सर्ट चाहिँ एक्सपिरियन्स गर्नु पऱ्यो, not just like त्यो स्विट स्पटमा भएको मात्र होइन क्या। सो सिस्टम इन्जिनियरिङले चाहिँ त्यो इन्स्योर गर्छ। अनि अहिले चाहिँ अस्ति नै मैले ट्रेनिङ पनि गरेको थिएँ, दिएको थिएँ। अनि त्यसमा चाहिँ we had like मैले 25मा लिमिट गर्ने भनेको थिएँ, we had 30+ सिक्न इन्ट्रेस्टेड छ। अनि या सो त्यसले पनि I think it's a good sign इन्डस्ट्रीको लागि, होइन? सो त्यो लेभलमा चाहिँ पुग्दैछ बिस्तारै। अब अहिले जस्तै फर इक्जाम्पल मैले काम गरेर ब्यान्डमा मैले डुइङ मोर देन तिनवटा ह्याट लगाइरहेको छु भनौँ न, एउटा अडियो इन्जिनियरको, like front of house mixing engineer. Hopefully some day चाहिँ यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मान्छे होस् भन्ने चाहिँ छ क्या।
सो अडियो इन्जिनियर तपाईँ अगाडि बसेर सबै हजुर, मोनिटर भनेपछि स्टेजमा बसेर मोनिटरिङ।
फ्रन्ट अफ हाउस इन्जिनियर भयो। आर्टिस्टको लागि मात्र मिक्स गर्ने। Let's say front of house engineer चाहिँ आर्टिस्ट हो अरे। अनि त्यो सिस्टम चाहिँ क्यानभस हो क्या। बेसिकली मलाई एउटा ब्ल्याङ्क राम्रो क्यानभस चाहिँ दिनु पऱ्यो सो that I can हुन्छ नि, अब आर्ट क्रिएट गर्न चाहिँ मिलोस् त्यहाँ।
ए ओके। एआई अथवा मिक्स गर्नलाई जेसुकै एउटा धेरैवटा एआई सफ्टवेयरहरू आएर रहेछ।
तर त्यो राम्रै काम गर्छ भन्ने पनि छैन। It can't, like मैले चाहिँ के भन्छु भन्दाखेरि त्यसले मिक्सिङ इन्जिनियर वा मास्टरिङ इन्जिनियरलाई चाहिँ रिप्लेस चाहिँ गर्न सक्दैन नै भन्छु। किन भन्दाखेरि यो चाहिँ अब आर्ट हो नि त। अब फर इक्जाम्पल मास्टरिङ गर्दाखेरि त्यसले कम्प्रेस गरेर हुन्छ नि, लिमिट गरेर अनि मल्टिब्यान्ड कम्प्रेसन गरेर सबै कुरा लाइक फ्ल्याट अनि स्टेरल बनाइदिन सक्छ क्या।
हजुर।
अब त्यस्तै मनपर्छ भने ठिकै छ, तर अदरवाइज चाहिँ त्यसमा केही लाइफ त हुनु पऱ्यो नि त, हल्का हुन्छ नि, डाइनामिक्स हुनु पऱ्यो, अप एन्ड डाउन हुन्छ नि। अनि I think त्यो राम्रो जस्तो लाग्छ मलाई चाहिँ। ह्युमन फिल जुन चाहिँ छ अनि डेलिभर गर्ने चाहिँ जुन चाहिँ आउटपुट छ, त्यो चाहिँ रिप्लेस गर्नु चाहिँ अलिक गाह्रै पर्छ।
हजुर, होइन, त्यसको आफ्नै प्रोज र कन्स छ, तर लास्टमा हुने भनेको त म्युजिकल्ली ग्रोथ नै त हो नि त। सो नेक्स्ट कोलाबोरेसन अथवा प्रोजेक्ट के छ त त्यस्तो कन्सर्ट टुर?
अस्ट्रेलियामा छ टुर। अनि I think अस्ट्रेलियामा फाइभ सोज, अनि त्यसपछि एक्चुली मेबी सिक्स नै होला त्यहाँदेखि, त्यसपछि न्युजिल्यान्डमा एउटा। सो भेरी एक्साइटेड त्यसको लागि चाहिँ। अनि I think so सिडनीको show is almost sold out पनि। अनि लास्ट टाइम पनि I think एक महिना अगाडि नै सोल्ड आउट भइसकेको थियो सो डेटभन्दा। सो यसपालि पनि it's going pretty well होइन। सो डेफिनेटली यसपालि प्रडक्सन चाहिँ नेक्स्ट लेभलमा लगिरहेछ हामीले, लाइक विथ लाइटिङ इन्जिनियर होइन, यताउता। अनि अब मा everyone is very keen to learn होइन, अब त्यो इम्प्रुभ गर्नलाई अनि जस्ट नयाँ कुराहरू ट्राई गर्नलाई होइन। सो त्यही भएर चाहिँ I'm pretty excited यो टुरको लागि चाहिँ।
सो तपाईँहरूले लाइट्समा पनि केही नयाँ गर्नुभएको छ यसपालि
सो लाइट्समा चाहिँ लाइक यस्तो हो नि त, पहिला हामीले बेसिकली गाइड मात्रै गरिरहेको थियो, अनि जुन चाहिँ भेन्यूमा अरू जुन चाहिँ ठाउँमा प्रमोटरले जो प्रोभाइड गरेको छ उसलाई नै युज गरिरहेको होइन। कन्सर्टमा चाहिँ के हुन्छ भने डिफ्रेन्ट रिजल्टहरू हुन्छ, कुनैमा राम्रो होला, कुनैमा अलिक ठिकठाकै मात्र, कुनैमा हाउडे नै हुन्छ होइन। सो हामीले कसैलाई हायर गऱ्यौँ लाइक फ्रम टिम एक्सेल, अनि मैले नै रेकमेन्ड गरेको थिएँ। त्यो भएपछि and they were very open, so अनि हामीले ट्राई गऱ्यौँ, अनि उसले एकदम राम्रो पनि गऱ्यो क्या। I mean first time नेपालको सोमा चाहिँ I enjoyed light so पनि क्या।
तपाईँले एकदमै फन मेमोरेबल लाग्ने?
फन नै थियो ओभरअल चाहिँ होइन, अब त्यस्तो एउटा मोमेन्ट त छैन होइन। लाइक फर्स्टको सो जुन चाहिँ चितवनमा भएको थियो, that was the most stressful भनौँ। किन भन्दाखेरि अब त्यो चाहिँ फर्स्ट डिप्लोइमेन्ट थियो सिस्टमको क्या, अनि lot to be done, test गर्नुपर्ने कुराहरू धेरै होइन, to make sure everything is अब हुन्छ नि वर्किङ एज इन्टेन्डेड। अनि डिफ्रेन्ट सिस्टमहरू थियो होइन, लाइक किनभने नेपालकै जे रिसोर्सेस छ त्यही नै युज गरेँ हामीले होइन। अनि त्यो गर्दाखेरि चाहिँ डिफ्रेन्ट सिस्टमहरू युज गर्नु पर्दा to make it sound like one होइन, राम्रोसित काम गरोस् भनेर त्यो गर्नलाई चाहिँ it took me at least 2 days tuning the system मात्र। टिम पनि I'm really thankful, उनीहरूले चाहिँ मेरो काम, I was like त्यो फर्स्ट सो पछि त म गेस्ट इन्जिनियर जस्तो भइरहेको थियो त्यहाँ हुन्छ नि, सबै रेडी, अनि केटाहरूले लाइन चेकहरू पनि गरिदिने, सबै गरिदिने होइन।
केटा हो, यो गर,
अनि के भन्नै पर्दैन त, लाइक सिस्टम टेक अनि स्टेज ह्यान्ड्स अनि प्याच कसले गर्ने, के कसले गर्ने, सब वाज क्लियर क्या होइन। अनि they did their job very well, अनि सो I'm really happy. त्यही नै I think was a good memory I think overall टुरबाट नै क्या।
अनि अर्को चाहिँ रुम पार्टनर जसले चाहिँ रुम चाहिँ क्लिन राखोस् त होइन?
अनि रुम पनि त्यही नै हो नि। सो
सो यति धेरै ब्यान्डसँग ट्राभल गर्नुभएको छ दाइले, धेरै टाइम रोडमा बिताउनुहुन्छ, कहिले राम्रोसँग सुत्नु पाउनुहुन्न होइन। सो यो कुराहरूले गर्दाखेरि आफ्नो फ्यामिलीसँग अलिकति टाढा बस्दाखेरि
स्ट्रेसफुल हुन्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ त्यही भनौँ न लङ टाइमको लागि जाँदाखेरि चाहिँ कहिले फर्कौँ जस्तो हुन्छ नि सकेर। त्यो चाहिँ वान मन्थ भयो कि मलाई समवेयर एट the end हुन्छ नि, त्यो हुन थाल्छ थाल्छ क्या।
है दाइ?
बट I mean so यो काममा चाहिँ I think job properly planned हुन्छ, I think त्यति बेला चाहिँ म्यानेज गर्नु चाहिँ सजिलो हुन्छ भनेर रियलाइज गरेको छु मैले। अनि सज्जनको केसमा लाइक हाम्रो ब्यान्डमा हाम्रो टेक राइडर्सहरू यताउता फलोअप गर्नु परिरहेको हुन्छ, इमेल्सहरू लेख्नुपर्छ, सबै हुनुपर्छ होइन। अनि त्यो काम, त्यो रेस्पोन्सिबिलिटी चाहिँ फर इक्जाम्पल मैले अभिषेकलाई दिएको छु, कुनै बेलामा केही भन्नुपर्छ भने भन्छु होइन। अनि otherwise he is following up। अनि हाम्रो जस्तै टिममा उनीहरूले सबैले आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी गरिराखेको हुन्छ। फर इक्जाम्पल मेरो टिम नभएको भए चाहिँ लाइक म मेन्टली धेरै नै स्ट्रेस हुन्थ्यो होला होइन। सो अफकोर्स रमाइलो गर्न मन लाग्छ होइन, टुरमा हुँदाखेरि के के होला होइन, तर I think it's very important to be disciplined। अनि आफू त्यहाँ जे काम गर्न गएको मेन त त्यो प्रायोरिटी हो। स्ट्रेस म्यानेज गर्न चाहिँ एकदम त्यसले हेल्प गर्छ। अनि of course after the tour चाहिँ ब्रेक लिनुपर्छ कि के गर्नुपर्छ, लाइक हुन्छ नि, कसरी हुन्छ, I think त्यो रिलिफ पनि हल्का चाहिन्छ।
तपाईँले कहिले फिल गर्नुभएको छ कसैलाई चाहिँ उसलाई चाहिँ अलिकति गाह्रै भइरहेछ, दो उसले रियलाइज गरेको छैन अथवा उसले एक्सेप्ट गरेको छैन?
त्यस्तो खासै देखेको त छैन होइन, तर अब कतिवटा कुरा रियलाइज नगरिकन मान्छेहरूले गरिरहेको चाहिँ हुन्छ। Of course unhealthy like eating habits यताउता हुन्छ, अनि त्यसले पनि I think one way or another impact चाहिँ गरिरहेको हुन्छ नि त।
हजुर
सो त्यस्तो कुराहरू I think कतिजनाले रियलाइज गरिरहेको हुँदैन, अनि I think त्यही discipline, that's where it comes होइन।
हजुर दाइ,
अनि त्यहाँ चाहिँ अब थाहा हुनु पऱ्यो आफूले कतिसम्म चाहिँ के गर्ने हो भनेर, not just like regarding food होइन, एनिथिङ होइन। सो आफ्नो लिमिट चाहिँ थाहा हुनुपर्छ, अनि त्यो भयो भने चाहिँ म्यानेज गर्न सकिन्छ होइन। अनि अफकोर्स अब प्रेसर त भइ नै हाल्छ अहिले फेरि, like it's all about marketing होइन, सोसियल मिडिया, अनि त्यो प्रेसर पनि छ जस्तो लाग्छ हुन्छ नि।
हजुर
I think त्यो चाहिँ डेफिनेटली ट्याक्सिङ हुन्छ जस्तो लाग्छ मलाई पनि।
हजुर,
अनि अब म भन्दा पनि I think I would say like हुन्छ नि, जस्तै musicians like you or anyone else can relate जस्तो लाग्छ क्या।
त्यसले नेगेटिभ इफेक्ट गर्दै जान्छ। जस्तै कतिजना एल्कोहल अब्युज गर्नुहुन्छ एकदमै, अब सर्टन लेभलमा भनेको ठिकै छ, तर एकदमै नै त्यो पनि एउटा काइन्ड अफ त्यो मेन्टल स्ट्रेस, इमोसनली मेन्टली त्यो गाह्रो भएरै कतिजनाले गरिरहेको हुन्छ होइन।
Yeah.
अलिकति इज गर्नलाई, अलिकति सजिलो बनाउनलाई, अलिकति रिल्याक्स हुनलाई, अनि पछि चाहिँ त्यसले गर्दाखेरि अलिकति हुन्छ नि अब्युज नै भएर जान्छ। आफ्नो एङ्गर होइन, त्यो ह्यान्डल गर्न नसक्ने, क्राउड ह्यान्डल गर्न नसक्ने, पोजिटिभली एकदमै फिटनेसमा ध्यान दिएर खाना राम्रो सुत्ने, अनि प्लस अब मेडिटेसन गर्ने अथवा आफ्नो रिलिजियसली गर्ने होइन, सेयर गर्ने।
टाइम टाइममा एङ्जाइटी चाहिँ हुन्छ मलाई पनि, लाइक हुन्छ नि, रिगार्डिङ एनिथिङ, लाइक हुन्छ नि, सोज हुनसक्छ वा काम हुनसक्छ, त्यो कुरामा चाहिँ हुन्छ।
हजुर,
अनि त्यति बेला चाहिँ डेफिनेटली I think support पनि इम्पोर्टेन्ट हो। I think लाइक फ्यामिलीको सपोर्ट अनि साथीहरूको सपोर्ट, अनि I think community is very important जस्तो लाग्छ क्या।
हजुर हो, band मेम्बर्सको। हजुर,
स्टिभ, म, सुभाष भनौँ न फर इक्जाम्पल, हामी टाइम टाइममा भेटिरहेको छ होइन, अनि that helps क्या। हामी टुरको बारेमा पनि कुरा गर्छ, लाइक फ्यामिलीको बारेमा पनि कुरा गर्छ, अल मिक्सड अप क्या, टेक्निकल कुरा पनि कुरा गर्छ होइन।
हजुर,
अनि that is also relief क्या। अनि केही पऱ्यो भने हेल्प गर्नलाई, त्यो गर्नलाई I think that is very important. अब एक्टिभली मान्छेहरूले कतिको गर्छ थाहा छैन, तर एटलिस्ट मेरो केसमा चाहिँ त्यो छ अनि it has help. लास्टमा चाहिँ I think डालसमा हुँदाखेरि होला चाहिँ, yeah, I could tell, okay, अब चाहिँ म बिरामी हुन्छ भनेर क्या। अनि मेरो हार्टबिट पनि अलिकति रेस्ट गर्दाखेरि रेस्टिङ हार्टबिट पनि अलिकति एलिभेट भइरहेको थियो। म नेपाल फर्केँ, फर्केपछि चाहिँ my body could not take it.
हजुर,
त्यहाँदेखि चाहिँ म त्यही बिरामी भएँ। अनि हस्पिटलमा देखाउन जाँदाखेरि चाहिँ like some kind of infection, like fungal इन्फेक्सनहरू त्यस्तै के हुनसक्छ भनेर भन्यो होइन। त्यहाँ भएपछि एन्टिबायोटिक्स यताउता दियो, ओरल मेडिकेसनले काम गरेन भनेर मलाई चाहिँ हस्पिटलाइज गर्नुपर्छ भनेर भन्यो क्या।
हजुर,
अब त्यही भएर सिधै हस्पिटलाइज भयो भन्दाखेरि चाहिँ माइट साउन्ड रियली ब्याड होइन, तर I was in the hospital for 6 days, अनि आइभीबाटै एडमिनिस्टर गर्नु पऱ्यो मेडिकेसन, अनि त्यसपछि बल्ल ठिक भएको क्या।
हजुर, ए
अहिले पनि लाइक त्यो एकदम बडी चाहिँ सेन्सिटिभ छ, अनि एजमेटिक सिम्टम्सहरू लाइक एक्सपिरियन्सले मेबी लाइक बडी नै ट्रमाटाइज भयो होइन, अनि अहिलेसम्म पनि त्यसको एफेक्ट भइरहेछ क्या। या exactly,
हुन्छ नि त। मेरो पनि एउटा सर्टन पोइन्टमा आएर यो 2018-19तिर त्यस्तै थियो दाइ, म यस्तो सोच गर्दै गर्दिनँ, म यस्तो सोच गर्छु भनेर। अनि म चाहिँ फेरि मलाई एकदमै घर चाहिँ प्यारो लाग्छ, मलाई मिस हुन थाल्छ क्या, होमसिक हुन थाल्छु म। त्यस्तै 35-36 डेजपछि घर फर्क्यो, राति म बिउजेँ क्या दाइ, बिउजिन्छु म कहाँ हो, म आफ्नै रुममा सुतिरहेको थिएँ, तर मलाई थाहा नै छैन त्यो मेरो रुम हो भनेर क्या। अनि 5-6 सेकेन्डको लागि म ब्ल्याङ्क छु, ल म कहाँ आइपुगेँ, किनभने डोर्समा त एउटा रुम पार्टनर हुन्छ होइन, अनि कोही न कोही हुन्छ अथवा, अनि मेरो चाहिँ त्यो दिमाग चाहिँ त्यहीँ रहेछ क्या टोरमा क्या। अनि मसँग कुकुर सुत्छ मेरो, कुकुरलाई देखेपछि अनि झट्ट झसङ्ग भयो क्या म। हुन्छ नि त्यो सबैजनाले अब एकदमै राम्रो भन्नु त ग्ल्यामर देख्नुहुन्छ होइन, यो एकदमै फन देख्नुहुन्छ, टोर सोर फोटोजमा यस्ता सेलिब्रेट गरेर देख्नुहुन्छ, तर यो एउटा काइन्ड अफ अलिकति स्ट्रेसफुल जब नै हो भनौँ न होइन दाइ, brutal जब नै हो।
yeah, रियालिटी चाहिँ एकदमै एकदम
हजुर। अनि अर्को सो दाइ, अस्ट्रेलियामा रुगा लाग्यो एकदमै मलाई क्या। अब हामीलाई रुगा लागेपछि त गाह्रो हुन्छ नि त एकदमै होइन, अनि त्यहाँ अब मेडिकेसन राम्रोसँग पाउँदैन, कहीँ यतिकै पाउँदैन, जिउभरि ऱ्यासेस दाइ, स्पट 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 क्या।
यतिकै पाउँदैन। या,
अनि चाहिँ यस्तो यस्तो कुराले चाहिँ अलिकति टुर्समा चाहिँ यादै गर्नुपर्ने हुन्छ।
चाहे त्यो आर्ट होस् या म्युजिक होस्, जेसुकै होस् क्या, त्यसमा I think management चाहिँ जहाँ पनि त्यस्तै नै हुन्छ, नेपाली भएर हो कि के भएर या।
हजुर। कतिको सस्टेनेबल छ दाइ यो फिल्डमा लाएर, दाइले कसरी फिल गर्नुहुन्छ, स्पेसली साउन्ड इन्जिनियरिङ अनि साउन्ड म्युजिक प्रोडक्सनमा लागेर चाहिँ?
मैले अब यस्तै गर्छु लाइक हुन्छ नि, त्यो एउटा भिजन भएर त्यो भएर लाइक हुन्छ नि गरेको त होइन, लाइक सबै प्यासनेट भएर नै, प्यासन भएर अनि त्यसपछि गर्न मन लागेर आफ्नो इन्ट्रेस्टले नै गरे होइन। एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि आफ्नो आर्टमा, आफ्नो लाइक स्किलमा भनौँ न, इन्भेस्ट गऱ्यो भने चाहिँ I think that's the best thing जस्तो लाग्छ क्या सस्टेन गर्नको लागि। होइन, सो इन्भेस्ट एज इन ट्रेनिङहरू लिएर होस् कि लाइक अनि इक्विपमेन्ट चाहिने इक्विपमेन्टमा इन्भेस्ट गरेर होस् कि होइन, फर एभ्री वान क्या लाइक हुन्छ नि, चाहे त्यो म्युजिसियन होस् अनि अर इन्जिनियर अर जो भए पनि, मैले गरेको कामले चाहिँ अन स्टेज जस्तै फर इक्जाम्पल म्युजिसियन्सहरू जो छ उनीहरूको काम सजिलो होस् क्या। अनि त्यो भयो भने चाहिँ they'll want me again.
हजुर।
हुन्छ नि। सो मैले अलिकति एक्स्ट्रा दिनुपर्ने छ भने दिन्छु, extra effort or extra equipment or whatever हुन्छ नि, दिनुपर्ने छ भने दिन्छु। अनि म सबैलाई अरूलाई पनि त्यही सजेस्ट गर्छु क्या, लाइक हुन्छ नि अब लाइक गिटारिस्ट होस् वा बेस प्लेयर ड्रमर हुन्छ नि, कुनै एउटा एक्स्ट्रा गियर अलिकति इन्भेस्ट गरेर चाहिँ अब तिम्रो वर्क फ्लो अनि काम चाहिँ अझै प्रोफेसनल देखिन्छ हुन्छ अरू सजिलो हुन्छ, अरूलाई सजिलो हुन्छ भने गर्नुपर्छ क्या। खर्च जस्तो लाग्ला कतिवटा कुरा होइन, तर अगेन लङ टर्ममा सोच्नुपर्छ भन्ने कुरा, सर्ट टर्मभन्दा पनि लङ टर्ममा चाहिँ त्यसले कसरी आफूलाई बेनिफिट गर्छ र अरूलाई पनि बेनिफिट गर्छ, सस्टेनेबल चाहिँ हुन्छ जस्तो लाग्छ। अनि सो I think invest गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हो आफ्नो स्किलमा पनि, अनि आफ्नो स्किललाई नै हेल्प गर्ने गियर होस् वा कुनै इक्विपमेन्ट, त्यो कुराहरूमा चाहिँ I think invest गर्नु इम्पोर्टेन्ट छ। अनि I think म अरू इन्जिनियरहरूलाई पनि अरू कुनै पनि टेक पर्सनलाई चाहिँ त्यही सजेस्ट गर्छु, लाइक जस्ट लाइक हुन्छ नि कुनै पनि सिचुएसनको लागि पहिल्यै प्रिपेयर्ड हुन चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या।
हजुर।
लाइक अब कतिवटा मान्छेले टेक्निकली इन्सपायर गर्छ आइडियाजहरू कतिवटा पाउँछु होइन, सो युट्युबमा म भिडियोजहरू हेरिरहेको हुन्छु होइन, कसले के गरिरहेछ अनि त्यो कुरालाई म इन्कर्पोरेट गर्न सक्छु कि सक्दैन भनेर पनि हेरिरहेको हुन्छु होइन। जस्तै बब मकार्थी भन्ने इन्जिनियर नै छ, अनि उसको Sound System Design and Optimization भन्ने बुक छ। The way he started his journey भनौँ न यही साउन्डमा चाहिँ, अनि ऊ एक दिन कन्सर्ट अटेन्ड गर्दाखेरि चाहिँ अपेरेन्टली उसलाई चाहिँ त्यो इन्ट्रेस्ट जागेछ क्या, लाइक हुन्छ नि फ्रम that to like हुन्छ नि delivering the same experience to everyone क्या। मैले फलो गरिराख्ने अनि पोस्टहरू अनि ब्लग्सहरू हेरिराख्ने चाहिँ मर्लिन भ्यान भिन भन्ने छ, ऊ पनि सिस्टम इन्जिनियरै हो, अनि उसलाई पनि फलो गर्छु होइन। अनि उसको धेरै आर्टिकल्सहरू आइरहेको हुन्छ, म फलो लाइक रिसर्चको रिलेटेड आर्टिकल्सहरू त्यो हेरिरहेको हुन्छु होइन। एकदमै लाइक स्पेसिफिक अनि डिफ्रेन्ट त्यो छ, त्यो एड्रेस गर्न ट्राई गर्छु, सुन्छु, अनि त्यो कुरालाई मेबी I can recreate अनि apply to like some other.
यस्तै अब I think हामीले धेरैवटा कुराहरू कभर गऱ्यो होला आज, अनि साउन्ड इन्जिनियरिङ पर्स्यु गर्ने उहाँहरूलाई पनि धेरैवटा कुरा नयाँ कुराहरू सिक्नुभयो होला। विनय दाई, thank you so much for coming.
I'm glad I could be here है, यसको बारेमा कुरा गर्नलाई। अनि Thank you for having me.
हजुर दाई। Best wishes दाई, thank you.
Same to you, thank you.
Vyas Media Network.